यो भिडियो हेरिसकेपछि हजुरहरूले काँक्रो खेती सजिलैसँग गर्न सक्नुहुन्छ र तपाईहरुले ध्यान दिएर यो भिडियो हेर्नुहोला र मैले तपाईहरुलाई सबै कुराहरू यो भिडियोमा जानकारी दिनेछु। र सर्वप्रथम तपाईहरुले यहाँको स्ट्रक्चर देख्दै हुनुहुन्छ। यहाँ थाक्रा लगाएका दृश्यहरू, काँक्रा फलिरहेका, काँक्रा लगाइएको डिस्टेन्स दृश्य तपाईहरुले देख्नुभएको छ र हाम्रो यहाँ काँक्रा पनि फलिसकेको छ। र तपाईहरुले यो समग्रमा मैले दृश्य देखाएको छु र यसरी चाहिँ काँक्रा लगाउनुपर्छ। अब भन्नुको तात्पर्य तपाईहरुले यसरी बाँसलाई मजासँग बाँध्ने र यो टोचन राख्नुपर्ने हुन्छ। यसरी यो एउटा बाँस छड्के हाल्दा जति हावा लाए पनि यो ढल्दैन। यदि यस्तो तरिकाले छड्के बनाएर बाँस हाल्नु भएन भने त्यो ढल्न सक्छ र कसैले बाहिर रसी तान्ने गर्छन्, त्यसरी गर्दा अल्झाउने बढी हुन्छ। त्यसरी हामीले यो बाँसलाई यस्तो छड्के बनाएर राख्थ्यौँ भने हाम्रो थाक्रा कहिल्यै पनि ढल्दैन। र तपाईहरुले काँक्रो खेती गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ भने कुन तापक्रममा, कुन मौसममा, कस्तो वातावरणमा कुन किसिमको काँक्रो फल्छ, कस्तो किसिमको हाइब्रिड काँक्रो लगाउने भनेर तपाईहरुले राम्रोसँग त्यहाँको अनुभवी कृषक अथवा त्यो जहाँ एग्रोभेटमा तपाईले चाहिँ सामानहरू किन्नुहुन्छ, अनुभवी एग्रोभेटका चाहिँ जुन कृषक विज्ञहरूसँग पहिला सल्लाह लिनुपर्ने हुन्छ। त्यसरी सल्लाह लिनुभयो भने मात्र तपाईहरुको काँक्रो खेती एकदमै सफल हुन्छ। र यदि अर्को कुरा तपाईहरुले काँक्रो लगाउँदै हुनुहुन्छ भने हामीले कुनै पनि खेती गर्दा अब चाहिँ हामीले मल्चिङ गरेको हुनुपर्छ। यदि हामीले मल्चिङ गरिएन भने झारले एकदमै सताउने काम गर्छ। जब झार आउँछ, झारले सताउँछ तब त्यसलाई गोड्न पर्ने हुन्छ। गोड्दा खेतीका जरा काटिने, खेती लुटिने हुन्छ र तसर्थ हामीले अनिवार्य रूपमा मल्चिङ गर्नुपर्छ। मल्चिङ गरिसकेपछि त्यसको पानी पनि झ्याप्प सुक्दैन, अनि त्यसको मलहरू न्युट्रिसनहरू पनि उडेर जाँदैन। अनि मल्चिङले गर्दाखेरि तपाईँको त्यहाँ छापको काम गर्ने गर्दछ। यसरी मल्चिङ लगाइसकेपछि धेरै किसिमको फाइदा हुन्छ। सकेसम्म हामीले अलिकति दीर्घकालीन खेतीहरू छ भने त्यसलाई थोपे सिँचाइ पनि गर्न सक्छौँ, जसले गर्दा अझै बढी उत्पादन र समय समयमा अटोमेटिक सिस्टमबाट हामीले मलहरू घोलेर दिन सक्छौँ। र अर्को कुरा हामीले कटिङका कुराहरू हुन्छन्, 3G कटिङका कुराहरू हुन्छन्। जस्तो हामीले बेमौसममा तुरुन्त फलाउँदैछौँ, एकदम बेमौसममा लगाएका छौँ भने खासै हामीले मुन्टा काटिँदैन, किनकि सुरुको फल नै सबभन्दा बढी भाग आउने हुँदा हामीले त्यसलाई चाहिँ सुरुमै फल्न दिइन्छ भने अलिकति बेमौसमी होइन मौसमी हो भने त्यसलाई हामीले मुन्टाहरू काटेर फर्स्ट र सेकेन्ड जेनेरेसन पछिको जुन तेस्रो मुन्टा हुन्छ, पहिलो मुन्टा चुनिन्छ, त्यसपछि दोस्रो मुन्टा पलाउँछ, 5-6 वटा पात हाल्छ, त्यसपछि त्यो मुन्टा चुनिन्छ, अनि हामीले अर्को मुन्टाबाट त्यसलाई चाहिँ छोडिदियौँ भने अब त्यो मुन्टाबाट फल्ने फलहरू प्रायःजसो सबै पोथी फुलहरू हुन्छन् र एक दुई भाले फुलहरू छोडिदिइसकेपछि त्यहाँ चाहिँ राम्रोसँग एकदमै राम्रो उत्पादन हुन्छ। त्यसलाई 3G cutting भनिन्छ। थर्ड जेनेरेसनमा धेरै राम्रो फल्ने गर्दछ। र हजुरहरूले देखिराख्नु भएको छ यहाँ रसीहरू। पहिलाको समयमा सबै झिक्रा बाँसहरू हालेर मान्छेले आजभन्दा 20-25 वर्ष अगाडि त्यो पद्धति गर्थे र मैले पनि सुरुमा यो खेती गर्दाखेरि धेरैले यो प्रयोग नगर्दै रसी लगाएर सजिलैसँग फलाउन सकिन्छ भनेर प्रयोगात्मक देखाउने व्यक्ति र म पनि हो। र हाम्रो त्यति बेला हाम्रो कृषक दाजुभाइहरूले दाईहरूले चाहिँ मलाई उडाउनु भएको थियो। रसी लगाएर रसीमा पनि बोडी माथि जान्छ, काँक्राका यी तान्द्रा माथि जान्छन्, कत्रो बाँसको थाक्रा हाल्दा त फल्दैन भने यो रसीमा फलाउँछु हाहा भनेर उहाँहरूले उडाउने काम गर्नुहुन्थ्यो। तर मैले त्यति बेला यो सम्भव छ है भनेर मैले धेरै सानो उमेरमै यो पत्ता लगाएको थिएँ र अहिले सबै कृषकहरूले यही रसी र डोराको प्रयोग गरेरै उहाँहरूले काँक्रा फलाउने काम गर्नुभएको छ। त्यो देख्दा एकदमै खुसी लाग्छ। र समग्रमा बुझ्दा हामीले फङ्गिसाइडको औषधि, किराहरूको औषधि, भिटामिनहरू मल पर्याप्त मात्रामा हालियो र सही डिस्टेन्समा हामीले लगायो, 1-1 मिटर दूरी, यतापट्टि छोड्ने दूरी पनि 1 मिटर, धेरै बाक्लो पनि होइन, सबै कुरा मिलाएर टाइम टाइममा सिँचाइ गरियो भने काँक्रो खेतीबाट तपाईँहरूले राम्रो उत्पादन गर्न सक्नुहुन्छ। र यसरी हामीले नेपालमै व्यवसाय गर्न सकिन्छ। तर कृषकले उत्पादन गरेका चिजहरू ओडाले अथवा सरकारले खरिद गरिदिने हो भने सही मूल्यमा बल्ल चाहिँ कृषकहरू माथि आउने थिए, नत्र भने बिचौलियाले नै सबै खाइदिन्छन्। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद।